साथीहरू, यस्तो खालको सिलिङ फ्यान घुमिरहेको फ्यान अटोमेटिकली जाम भयो या घुम्दाखेरि क्यारेङ क्यारेङ आवाजहरू आयो, यसरी घुमाउँदा ठ्याक्क गरेर अड्क्यो या घुम्नै मान्दैन भने फ्यानको बेरिङ गएको हुन्छ। यो फ्यानको दुईतिर, एकातिर एउटा अनि एकातिर एउटा बेरिङ लगाएको हुन्छ, जम्मा दुईटा बेरिङ हुन्छ। तीमध्ये दुईटै खराब हुँदाखेरि पनि समस्या आउँछ, घुम्दैन, टाइट हुन्छ या आवाज आउँछ भने दुईटा मध्ये एउटा मात्रै बिग्रिँदाखेरि पनि त्यो खालको समस्या आउँछ। हजुरहरूलाई चाहिँ आज म यो भिडियोमा चाहिँ हामीहरूले यसको बेरिङ कसरी निकाल्न सक्छौँ सजिलोसँगले सिकाउन गइराखेको छु। हामीले यो बेरिङ निकाल्न सक्यौँ भनेदेखि फेर्नलाई एकदमै सजिलो हुन्छ हैन। यसको पनि तरिकाहरू छन्। यसको चाहिँ बेरिङ खराबी हो, म तपाईहरुलाई यसको बेरिङ फेरेर बनाउन गइराखेको छु अनि हजुरलाई पनि सिकाउन गइराखेको छु हामीले बेरिङ कसरी सजिलोसँगले यसबाट निकाल्न सक्छौँ र हामीले अर्को नयाँ बेरिङ यसमा लगाउन सक्छौँ भनेर हैन। भिडियो मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, यो खालको फ्यानमा बेरिङ जाम भयो भनेदेखि हामीहरूले यसलाई कसरी निकाल्ने त? एकदमै जान्नका लागि चाहिँ एकदमै सजिलो छ, नजान्दाखेरि चाहिँ कसरी निकालिन्छ होला भन्ने हुन्छ हैन। एकदमै सजिलो छ। एउटा यो खालको हजुरहरूले बजारमा सामान किन्न पाउनुहुन्छ, यो बेरिङ निकाल्ने सामान हो फ्यानको हैन। यो 2 in 1 हुन्छ। बेरिङ जहिले पनि एकातिर अलिकति सानो हुन्छ भने अर्कोतिरको साइडको अलिकति ठुलो बेरिङ हुन्छ। जुनमा एउटा 6201 को बेरिङ लाग्छ भने एउटा 6202 को बेरिङ लाग्छ, दुई साइजको बेरिङ लागेको हुन्छ। यो सानोपट्टि भनेको 6201 को बेरिङ हुन्छ हैन। हामीले मार्केटमा गएर 6201 को बेरिङ दिनु भन्दाखेरि हामीले सिधै यसमा लाग्ने बेरिङ पाइहाल्छौँ। अब यसलाई निकाल्नको लागि चाहिँ साथीहरू, जहाँ हजुरहरूले बेरिङ किन्न पाउनुहुन्छ त्यही पसलमा यो खालको बेरिङ निकाल्ने सामान पनि पाउनुहुन्छ, या इलेक्ट्रोनिक्स जुन पार्ट्सहरू पाउनु पसल हुन्छ त्यहाँ पनि हजुरहरूले यो पाउन सक्नुहुन्छ। एउटा यो किन्नुभयो भनेदेखि चाहिँ हजुरले यसको माध्यमबाट सजिलोसँगले बेरिङ निकाल्न सक्नुहुन्छ। हजुरलाई म यसको माध्यमबाट चाहिँ बेरिङ निकालेर देखाउन गइराखेको छु अनि नयाँ बेरिङ यसमा कसरी लगाउने भनेर त्यो पनि देखाउने छु। यसमा हामीले पाउने जति यति सेट हामीले पाउँछौँ होइन। यति सेटमा हामीले यो निकाल्दाखेरि ध्यान के दिनुपर्छ भनेदेखि यसरी यो बाहिर निस्किन्छ, अनिखेरि यसको यो एकापट्टि यो सानो छ, एकापट्टि यो ठुलो छ। सानो भनेको 6201 जुन जतापट्टि लागेको छ त्यतापट्टि यो सानो लगाउने हो, अर्थात् यसको यतापट्टि साइडमा लगाएको बेरिङमा चाहिँ हामीहरूले यो सानो लगाउँछौँ भने अर्कोपट्टि साइडको बेरिङ बिग्रिँदाखेरि हामीले यतापट्टिको भागलाई युज गर्छौँ। अब यसको लागि हामीले केही गर्नु पर्दैन। सुरुमा यहाँ हेर्नु होला, यसलाई यहाँनिर यसरी लगाइदिने। सबैभन्दा पहिला हामीले त्यो लगाउनुभन्दा अगाडि यसलाई हामीले घुमाएर यसको यहाँनिर यो कन्डिसनमा ल्याइदिने। त्यस पछाडि यसलाई हामीले यहाँनिर छिराइदिने है। अनि त्यस पछाडि यसलाई हामीले यहाँनिर भित्र लगाइदिने। अब त्यस पछाडि हामीहरूले यसको यो जुन अलिकति आ हुन्छ यो यसलाई यहाँनिर छिराइदिने, एकदमै सजिलो छ। अनि यसको यहाँनिर दुलो सिधा हुन्छ, यो दुलो सिधा भएपछि यसलाई यहाँनिर पसाइदिने, एकदमै सजिलो छ। त्यसपछि हामीहरूले अब यसलाई खुरुखुरु घुमाउने, यसलाई हामीहरूले खुरुखुरु घुमाउने, एकापट्टि एउटा हातले समाउने, अर्को हातले यसलाई हामीहरूले घुमाउने। बेरिङ माथि तान्दै जान्छ यसले, टाइट हुन्छ, बल गर्नुपर्छ अलिकति, किनभने भित्रबाट निस्किने कुरा हो। यसरी बेरिङ हामीले सजिलैसँगले निकाल्न सक्छौँ। बेरिङ यहाँनिर आइसकेको छ। यसको माध्यमले हामीहरूले मार्तोलहरू बेगर सजिलैसँगले निकाल्न सक्छौँ। त्यसपछि यसलाई हामीले फेरि खुल्ला गर्ने, अलिकति यो खुल्ला गरिसकेपछि यो हाम्रो निस्किन्छ। त्यसपछि हामीहरूको बेरिङ यसरी निस्किन्छ। हेर्नुहोस् है, कति इजीसँगले सजिलैसँगले यसको माध्यमबाट मैले यहाँबाट बेरिङ निकालेँ। सेम यसको अर्कोपट्टि जुन 6202 लागेको हुन्छ, योभन्दा अलिकति ठुलो बेरिङ हुन्छ त्यतापट्टिको साइडमा, त्यसमा लाग्दाखेरि पनि यसको मोटोपट्टि भाग यसरी नै छिराएर यताबाट जे अघि मैले जसरी गरेँ त्यसरी नै लगाउँदाखेरि उताको पनि बेरिङ हामी निकाल्न सक्छौँ। साथीहरू, फ्यानको बेरिङ हामी यसरी निकाल्न सक्छौँ। मात्रै यत्तिको सामानले हजुरले यो मार्केटमा सजिलै किन्न पाउनुहुन्छ। अब यहाँनिर यसलाई अलिकति सफा गरेर होइन, यहाँनिर बेरिङ टक्क लगाइदिएर लेभलमा टक्क बनाइसके पछाडि यसको बेरिङ हामीले चेन्ज गऱ्यौँ। अब यसमा बेरिङ कसरी लाउने भनेदेखि साथीहरू एकदमै इजी छ। मैले हजुरलाई भनेको थिएँ 6201 को बेरिङ यसमा लाग्छ भनेर। यो 6201 यहाँ लेखेको हुन्छ है, 6201 होइन। यसलाई यसमा लगाएर हामीले सेट गर्न सक्छौँ। यो बेरिङ पुरै टाइट छ, एकदम घुम्दैन हैन। 6201 भनेको ठ्याक्कै यही साइजको हुन्छ ठ्याक्कसँगले। अब यसलाई हामीले सिधा ब्यालेन्स पारेर यसलाई लगाइदिने। अनि फेरि साथीहरू यो चाहिँ हामीहरूले तपाईलाई चाहिँ मैले सिकाउनुको लागि चाहिँ एउटा यहाँ पेपरबाट गरिराखेको छु। यसको लेबल एउटा टक्कसँगले काठको टुक्रो यहाँ राखेर बिस्तारो मार्तलले हान्नुभयो भनेदेखि त्यो ठ्याक्कै ब्यालेन्समा गइहाल्छ हैन। बिस्तारो हान्दाखेरि भइहाल्छ। सिधै मार्तलले सिधै ब्यारिङमा चाहिँ नहान्नु होला, किनभनेदेखि बिग्रिन्छ हैन। एउटा काठको टुक्रोहरू राखेर गर्नुभयो भनेदेखि एकदमै उत्तम हुन्छ। ब्यालेन्स टक्क भइसके पछाडि हामीले यसलाई छोडिदिने। अब यो मजाले सर्र भइसकेको छ ब्यारिङ सेट। एकदमै इजी छ हैन। मात्रै हामीहरूले यसलाई मार्तोहरू केही युज नगरिकन यसको माध्यमले हामीहरूले ब्यारिङ सजिलोसँगले निकाल्न सक्यौँ।